हेलो नमस्ते लासो एभ्रीवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै होइन। आज चाहिँ म राम्री राम्री भएर आएको छु है साथीहरू, हेर्नु होला। बहुत दिनको बाद चाहिँ यो चाहिँ लास्ट टाइमै होला सायद होइन। अनि त्यतिखेर चाहिँ यो मैले झुम्का किनेको साथीहरू, अनि त्यतिखेर चाहिँ लगाएँ, एकदमै गरौँ, मलाई मन पर्दैन। यहाँ सानो यो गोल्डको लाग्छ नि त, अनि त्यही कारणले चाहिँ यो चाहिँ मन पर्दैन। मैले चाहिँ यहाँ मेरो चाहिँ कत्रो छ र यो कानको होल चाहिँ कत्रो होला हेर्नुहोस् न, त्यहाँ अर्को कानको माथि पनि कानको लगाएको छु होइन। अनि आज I set पनि लगाएको छु। बहुत सालको बादमा सायद हजुरहरूले मलाई यसरी देख्नुभयो होला होइन, किनकि नत्र चाहिँ म नर्मली नै आउँछु, एउटा लिपस्टिक मात्रै लाएर होइन, हल्का लाली लाइन्छ होइन। अन्त अरू चाहिँ यस्तो कानको आइसेटहरू चाहिँ लाउँदिनँ थिएँ। अनि धेरै दिनको बाद चाहिँ मैले आइसेटहरू कानको लाएर आइसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है साथीहरू। आज चाहिँ हाम्रो स्पेसल के रहेको छ भने खासै केही छैन। आज चाहिँ हामी मुकबाङहरू त्यस्तो छैन, किनकि म बिसन्चो छु, त्यही भएर मुकबाङ भिडियोहरू चाहिँ म अलिक दिन चाहिँ नगर्ने भनेर सोचेको छु साथीहरू। त्यही भएर चाहिँ आज चाहिँ हामीले नर्मली के भन्छ चाउमिन बनाएर खाने भनेको होइन। सायद अलिअलि म भिडियो हाल्छु ल, अलिअलि ब्लग यसमा भइहाल्छ होइन। अनि यस्तै हो साथीहरू। अनि आज मलाई कस्तो देखेछ कमेन्ट गर्नु होला होइन। यहाँ चाहिँ मेरो फुलको यो देखिरहेछ नि हजुरहरू, अगाडि चाहिँ क्यामेराको छेउमा चाहिँ मेरो फुल छ, कस्तो मजाको देखिरहेछ। अनि यहाँ फुल चाहिँ मैले यता सारिसकेको छु, मैले भिडियो बनाउनुलाई चाहिँ यस्तो गरेर सार्छु नि त साथीहरू होइन, यता र उति सार्छु। अनि एकछिन फोटो खिच्नु पऱ्यो अनि भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ मैले यहाँ सारेको साथीहरू होइन। अनि त्यस्तै हो। अनि के भन्छ अस्तिको मेरो ब्लग चाहिँ मैले फेसबुकमा मात्रै बनाएँ होइन, छोटो ब्लग मैले युट्युबको लागि चाहिँ बनाइनँ होइन। म चाहिँ अलिकति बिसन्चो भएको कारणले चाहिँ मुकबाङ भिडियो चाहिँ मेरो अलिक पछि नै आउनेछ। आज चाहिँ हल्का फुल्का अलिअलि अब खानु त परिहाल्यो, तर त्यत्रो साह्रो चाहिँ हामी खाँदैनौँ। तर मलाई डक्टरले पनि मना चाहिँ गरेको छैन खानु हुँदैन भनेर चाहिँ, तर पनि मैले आफसे आफ अलिक दिन चाहिँ मैले मुकबाङ गर्दिनँ, अनि कस्तो हुन्छ त्यो चाहिँ नखाएर हेर्नु पर्यो भनेर चाहिँ सोचेको होइन। आफसे आफै मैले चाहिँ के भन्छ खाँदिनँ भनेर सोचेको साथीहरू, ननभेज खाँदिनँ अलिक दिन भनेर। अब एकैचोटि बर्थडेमा मात्रै खाने भनेको, घरको मान्छे सबैजना हाँस्नुहुन्छ होइन साथीहरू। बर्थडेमा चाहिँ खान्छु, त्यहाँदेखि फेरि अलिक दिन छोड्छु भनेर चाहिँ सोचेको साथीहरू। हेर्नुहोस् त मेरो फुल कस्तो राम्रो देखिरहेछ नि, त्यहाँनिर अगाडि पनि मजाको देखिरहेछ क्या, के फुल भन्छ त्यो नामै आएन, त्यस्तो टाइपको देखिरहेछ होइन साथीहरू। अब मैले के के बनाउँछु हजुरलाई कसरी बनाउँछु भनेर अवश्य हजुरहरूलाई देखाइहाल्छु, हजुरहरू हेर्दै गर्नु। साथीहरू हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ होइन। मैले चाहिँ लुडोस चाहिँ के भन्छ थुक्पालाई चाहिँ अघि नै बोइल गरिसकेँ। अनि यो पनि मैले नै काटेको काट्नु चाहिँ, अनि उसलाई ठुल्ठुलो भयो अरे, अलिक सानो काट्नु पर्ने अरे भनेर चाहिँ साथीहरू। अन्त यहाँ रेडी हुँदैछ, उसले चाहिँ मसिनो काट्छ, मलाई चाहिँ आउँदैन नि त, मलाई जस्तो आउँछ त्यस्तै काट्छु। मैले चाहिँ त्यो भिडियोतिर देखेको थिएँ, सलक सलक लामो लामो काटेको नि त्यस्तै काटेको मैले, तर अलिक बाक्लो चाहिँ भयो नि, पातला गर्नु पर्थ्यो,
त्यही त अन्त सलक सलक त काटेको छौ कि तर मोटो भयो।
मोटो भयो, पातला गर्नुपर्ने नि, त्यस्तै रहेछ साथीहरू। हेर्नु न यहाँ चाउमिन बनाउने मान्छे अरे, के हो के गर्यो,
बिर्सेछु नि।
के खोज्यो, कराई त खरेर गयो त। ल साथीहरू खरेर गयो, कराई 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 बनिँदैछ है बनिँदैछ। आज चाहिँ एकदम कस्तो हुन्छ थाहा छैन, ऊ यसरी बिजी हुन्छ, तेल हालिरहेछ यहाँ अघि खरे। अब के हाल्नुपर्छ भन्नु त, मटर हालिदिउँ क्या, चना। चना चाहिँ साथीहरू यो खास गरी चाहिँ बिहान खानालाई भिजाएको, मैले चाहिँ सोचेँ कि अलिकति हालिदिउँ भनेर। अबे पड्किन्छ त काले यो त।
अन्त भनेको नि त।
साथीहरू म त भाग्दै चलाउने मान्छे हो। प्याज हालिदिइहालौँ, क्याप्सिकम हालिदिउँ कि प्याज हालिदिउँ हौ? भयो
होला।
ऊ चाहिँ बिजी छ, मलाई के के हाल भन्छ, म त त्यही हालिदिने हो। हुन्छ अरे नि साथीहरू, एउटा फोन खेलापछि चाहिँ मान्छे बिजी भएपछि चाहिँ नि के के हाल्यो के हालेन थाहा हुन्न अरे कि, त्यस्तै भइरहेछ। ल मैले त जे जे हाल्नु भने हालेँ साथीहरू होइन। हेर्नुहोस् है, यो अलिक मटर पाक्नु दिनु, ए मटरहरू चना अलिक पाक्नु दिनुपर्छ होला साथीहरू, मलाई त्यस्तो लाग्दैछ। यो चाहिँ मैले यहाँ क्याबेज पनि हाल्दैँ साथीहरू होइन। अब बनाउने मान्छे त एकदमै यहाँ फोनमा बिजी भएपछि के गर्नु अब यहाँ।
हाल्दै गर नि त सामान।
अब यो सबै कुरो मैले यहाँ लसुन अदुवा पनि जुन चाहिँ काटेको थिएँ त्यो सबै नै हालिदिएँ साथीहरू। हेर्नु है कस्तो राम्रो कलर देखेको क्या, स्मेल पनि एकदमै मिठो आइरहेछ। अब यहाँ चाहिँ के के हाल्नुपर्ने त्यो चाहिँ थाहा भएन साथीहरू, किनकि बनाउने मान्छे चाहिँ उतातिर बिजी छ नि त,
होइन हौ
बिजी नै छ।
लु
अब यहाँ अब के हाल्नुपर्छ भन्नु त,
त्यो चाना चाहिँ पाएको पाएन एकछिन भयो हो।
अब एकछिन गुम्साउनु पऱ्यो भने गुम्सायो भने त खालि यो त फेरि कलर उयो हुन्छ नि त हौ।
अन्त तेरो बाजेको ड्याङ्क ड्याङ्किन त स्याहार हालेको त अन्त।
अनि मैले अघि भनेको थिएँ के के हाल्नु भने हाल सबै भने। लु यहाँ भिडियोमा छ ल, हिजो पनि उल्टो पाटो बोल्छ कि फोनको धुनमा, अनि अहिले उसले नै हाल भनेको थियो साथीहरू, हजुरहरूले सुनिराख्नु भयो होला कि। त्यो उयो चाहिँ नहाल्नु फेरि अहिले नै, अब पेस्ट हाल्नु न।
कसले हाल्यो पेस्ट हाल्नु अलिकति।
ल त साथीहरू, अब यो हामीले अलिकति बनाइसकेर नै हजुरहरूलाई। ल साथीहरू, हामीले सबै कुरा हाल्यौँ। अब चाहिँ हाल्नुपर्ने नुडल्स।
त्यसलाई अलिअलि उयो गर्नु पर्थ्यो होला त नि। पुरा उयो भएछ त।
अलिकति पानीले छ्यापछ्याप गर्नु थियो नि त नि। ए, एक कराई भयो त हौ, अघि त कम्ती थियो त। कम्ती भएर साथीहरू दुई दुईचोटि उमालेको छैन नि हौ, बर्बाद भयो त हौ यो त, साह्रै बेसी भएन। अलिक खोलिदिउँ न। सोया सस उयसले चलाउनुपर्छ होला काले, उयो छ नि चपस्टिक, दुईपट्टि यस्तो यस्तो गरेर।
के
लु उसले के के हालेर खत्तम पार्ने छ, अबै मिठो हुँदैन।
अलिकति उयो हौ चिनी
सादा सादा खाने क्या, सादा के हो यो, खत्तम पार्यो।
भिनेगर हौ।
लु चपस्टिकले चलाएको साथीहरू, यहाँ
लाइट बनाऊ न। के देख्दैन अझै।
लाइट देखेन हजुरले?
होइन हौ तिमीले देख्दैनौ भने।
म त देखिरहेको छु नि। खोइ लाइट बाल्दा पनि त्यति रहेछ, नबाल्दा पनि त्यति रहेछ। ल साथीहरू, खाउँ खाउँ लाग्दो भयो कि के भयो, कलरै उडेको गयो क्या हो।
अब अलिअलि भेजिटेबल त्यो त उड्छ नि पाकिएपछि त अन्त लाटी
तर मलाई यस्तै मनपर्छ। ल हेर्नुहोस् है साथीहरू, ल यस्तो पो त हो चाउमिन भनेको त।
हल्का
ल ल यो त अब होटेलमा जस्तै भइगयो नि। ल पहिला उसले गरेको नि त हो, अनि त्यो त देखाउनु पर्यो नि त कला त साथीहरू, यस्तो पो छ त हौ। पहिला त होटेलको सेपै हो नि, फेल भएको तर। आइयो पोखाउँछ होला हौ, म त सुरिएर झन् फुर्काएको, यहाँ पोखाउलै जस्तो गरिसक्यो, ढिँडो ओडालाइक जस्तै पारिसक्यो यहाँनिर साथीहरू।
सुतेर अनि अब मुनिको त निकाल्नु पऱ्यो नि त हो। कस्तो
अनि खत्तम पार्छ हजुरले त, प्याताक पुतुको अस्तिको जस्तै पार्छ।
होइन
बहुत दिनको बाद हामीले चाहिँ खाएको थियो 3-4 महिना भयो होला, साह्रै मिठो पकाएर उसले क्या एकचोटि चाहिँ त्यस्तो भएको नि त साथीहरू। टेस्ट गर्नु त अब कस्तो भएछ
एकछिन यो मिक्सै छैन ल्याऊ
साथीहरू, लगभग भयो। अब चाहिँ माथिबाट के छर्नुपर्ने,
धनियाँ र यो। अब सानो जग्गा छ अलिकति यसरी चलाउँदाखेरि यतै लड्छ उतै लड्छ।
कराई त अनि होटलको चाहिँ त ठुलो ल्याइदिनु पर्ने हो क्या।
अनि यत्रो गन्ड्रङ गन्ड्रङ गुन्द्रुङ गुन्द्रुङ हल्ला गर्नु पनि पाइँदैन।
अब घरको ठुलो मान्छे भएर भाँडा किनेको त्यत्रो। ल
लु पस्केर बजाउँ।
ल ल है साथीहरू, दामी भइगयो त नि। मलाई त ठिक्कको लाग्यो, अलिकति टेस्ट गरिदिएको साथीहरू, दामी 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 दामी। साथीहरू हामीले चाहिँ लगभग खाइसकेको नै थियो। मैले चाहिँ के भन्छ फेसबुकको लागि भिडियो बनाउँदै थिएँ नि त, हामीसँग चाहिँ यति धेरै चाउमिन थियो, तर हामीले आधी चाहिँ खाइसकेको हो। तर एकदमै मिठो टेस्टी भएको छ होइन। अघि हजुरले बनाएको नि हेरिहाल्नुभयो। हामी चाहिँ अब मुकबाङ नगर्ने भनेको क्या साथीहरू भनेर चाहिँ एक एक थाल चाउमिन ल्याएपछि सोनियालाई भयो के अरे खाने,
यसलाई चाहिँ के भन्छ?
अब यो पनि मुकबाङै हो नि। मलाई चाहिँ यसो सादा मरमसला कम्ती भएको मनपर्छ, ठिकै भएको छ नि।
अरू बेला चाहिँ म गरम मसालाहरू हालिदिन्थेँ नि त।
अहिले चाहिँ जेमा पनि गरम मसला, चाहे सब्जीमा होस्, चाहे के भन्छ मोमोमा होस्, मोमोको किमामा धरी
मोमो नि अनि चिकन बनाउँदा हाल्नु भए हालिदिएको नि त।
टक्क अझै यहाँ सुकुटी हुनु भने के होइन साथीहरू होइन, तर यस्तो कुरा गर्नु हुँदैन है। अझ भेज हो भेज। हामी चाहिँ फेरि जहिले पनि मुकबाङ गर्छौँ, आज खायो भने भोलि बिहानसम्म अगाइराखेको हुन्छौँ नि, त्यस्तो हो नि। त्यही भएर नि अब बिसन्चो भएको होला पेटलाई भनेर चाहिँ आज भेज नर्मली तेलहरू पनि कम्ती हालेर खाएको थाहा छैन। यसले पनि प्रब्लम पाऱ्यो भने चाहिँ म यो पनि अलिक दिनको लागि खाँदिनँ नै। आज चाहिँ हामी खिड्कीको छेउमा आएर मुकबाङ गरेको। ब्याकग्राउन्ड त हजुरहरूलाई थाहा छ नि त, खिड्की छ उतापट्टि चाहिँ विन्डो हाम्रो। अब लस्सी बनाएर खान्छ
कर्छ
कहाँ छ ए अघि जाँदा ल्याएको भए।
मलाई लाग्यो कर्छ जस्तो लाग्यो।
हेरिस् त।
छैन नि।
कस्तो लाग्यो आफूले पकाएको?
आज चाहिँ कस्तो भयो भने नि मसाला चाहिँ प्लेन भयो क्या, मिठो भयो, म्याट्टे पनि भएन।
अबदेखि चाहिँ यस्तै खानुपर्छ ल।
यो चाहिँ के हुन्छ भने घरमै बनाएको जस्तो हुन्छ, अब होटलको जस्तो होइन, मसाला ससाला केही छैन त्यस्तो हो। अब भेजिटेबल त अब सब्जी बनाउँदा नि त यतो त खान्छु नि, बस हामीलाई अलिकति प्रब्लम चाहिँ यो के अरे थुक्पाको हो, मैदा हो नि त नि।
साथीहरू सोरसार पारेर खान्छौँ, एकदमै दामी। ओके त साथीहरू, हामीले खाइसक्यौँ होइन। हजुरहरूले हेरिसक्नुभयो, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा एकदम धेरै धेरै धन्यवाद। अब चाहिँ हाम्रो भिडियो चाहिँ यस्तै भिडियोलाई माया गरिदिनु होला, किनकि एकदमै हामी धेरै मुकबाङ ल्याउन सक्दैनौँ। अब हजुरहरूलाई भनिहालेँ, अगाडि भनेको पनि छु मैले होइन।
भनेको छु होइन। भिडियो पनि कतिवटा छ त तिम्रो अन्त अपडेट हस्पिटल गएको?
मैले उयसमा ब्लग त बनाइनँ नि त युट्युबमा त, खालि फेसबुकमा।
औ
हजुरहरूले फेसबुकमा गएर हेर्न सक्नुहुन्छ।
मेरो चाहिँ के बिमारी थियो र अनि त्यो मेरो रिपोर्टहरू पनि आइसकेको भिडियो चाहिँ मैले उता हालेँ, किनकि मैले दुई दुईवटा भिडियो चाहिँ बनाउन टाइम पाइनँ, बिसन्चो भएको बेलामा टाइम पाइनँ। यता चाहिँ अलिअलि अपडेट गरेको होइन, मतलब फेसबुकमा चाहिँ। ल त साथीहरू, आजको भिडियो यति नै रहेको छ। Thank you for watching my video, bye.
मेरो हेर्नु यहाँ पैसा।
यहाँ फेरि बाई बाई भन्नु भन्दा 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 फेरि यहाँ हेर्नुहोस् न, मेरो बुढाको चाहिँ हातभरि पैसा, के भन्छ क्रिस्टल, के भन्छ क्रिस्टल त भन्छ त, कसैको नजर नलागोस्, बुढालाई फेरि नजर लागेर बिमार भएर भन्नु पनि भएको छैन, आफू नै बिमारी छु होइन। ल त साथीहरू, thank you for watching my video, bye.